सम्पूर्णमा नमस्कार, म आकाश मगर है। म पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसार 2020 र 2017मा सोधेको क्वेसन हो, जुन चाहिँ हाम्रो मैले टाइप्स 3को न्युमेरिकल गरेको थिएँ, टाइप्स 4को न्युमेरिकल आज कन्टिन्यू गर्दैछु। अब यसमा के छ भन्दाखेरि म चाहिँ अहिले यो क्वेसनहरू तपाईँले किन बनाउँदैछु भन्दाखेरि तपाईँहरूलाई यो नोट बनाउन अलिक सजिलो होस् भनेर पनि हो। जस्तो जब गर्ने साथीहरू हुन्छन् उनीहरूलाई चाहिँ अलिकति सजिलो हुन्छ नोट बनाउँदा होइन। त्यही भएर नोट सहितको म सकेसम्म चाहिँ मैले बुझाउन कोसिस गर्छु। कतिको बुझ्नुहुन्छ त्यो चाहिँ कमेन्टमा कमेन्ट गर्नुहोला र लाइक सेयर पनि गर्नुहोला साथी हो। एकदमै दुःख गर्दैछु म चाहिँ यो भिडियोको लागि, नभए मलाई त्यो त्यत्रो टाइम पनि हुँदैन। त्यही पनि अब सबैलाई सहजीकरण र मलाई पछि भविष्यमा गएर अब आफ्नो नोट हेर्न पऱ्यो भन्दाखेरि हेर्ने वातावरण पनि हुन्छ, त्यही भएर मैले भिडियो चाहिँ बनाउन थालेको हो होइन। मलाई पर्सनल आफ्नो क्वालिफिकेसन अलिकति बढ्छ भनेर मलाई टिचिङ गर्न पनि एकदमै मनपर्छ, त्यही भएर भिडियो बनाउँदैछु। अब यसमा के छ भन्दाखेरि estimate the quantity of the earthwork for a portion of the road based on the following information. Formation width of road भनेको हाम्रो 10 मिटर छ है। साइड स्लोप अफ कटिङ भनेको 1:1 छ। साइड स्लोप अफ ब्याङ्किङ भनेको 2:1 छ। यो चाहिँ मैले के लेखेको हो भन्दाखेरि नि यो भनेको हाम्रो यसो सोचेँ मैले होइन, अब हामी साइड स्लोप कटिङको लागि कतिसम्म राख्न सक्छौँ भन्दाखेरि हामीले 1देखि 1.5सम्म राख्न सक्छौँ है। 1देखि 1.5सम्म राख्न सक्दा रहेछौँ। अब ब्याङ्किङ छ भने हामीले साइड स्लोप कति राख्न सक्छौँ भन्दाखेरि 2देखि 2.5सम्म, 2देखि 2.5सम्म हामीले राख्न सक्दो रहेछौँ। अब यो धेरै राख्नु भनेको हाम्रो प्रोजेक्ट अलिक कस्टलियर हुनु हो है, तर साइडमा चाहिँ एक्चुअल इम्प्लिमेन्टेसन चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। तर पनि अब एस्टिमेट गर्नु पऱ्यो, अब त्यही अनुसारको खनाउनु पऱ्यो। प्रायः हाम्रो इम्ब्याङ्कमेन्टको कामहरू पनि त्यस्तो साह्रो हुँदैन। अब हाम्रो चेनेजमा कति छ भन्दाखेरि 7+070, 7+100। यो भनेको के हो भन्दाखेरि यो किलोमिटर हो, यो मिटर हो। 7 किलोमिटर 70 मिटरमा है। यो भन्नुपर्दा 7070 मिटर पनि भन्दा हुन्छ, 7100 मिटर भन्दा पनि हुन्छ। र त्यसरी भन्नुभन्दा हामीले टेक्निकल्ली 7+10 गर्छौँ। कहिलेकाहीँ अब बाटोहरूमा सडकहरूमा जस्तो हाम्रो यो बिर्तामोडदेखि काँकरभिट्टादेखि हाम्रो गड्डा चोक है, हाम्रो जुन चाहिँ महेन्द्र राजमार्ग हो, अत्तरियाभन्दा अगाडि त्यो यो हाम्रो महेन्द्र राजमार्गहरूमा जसो बनाउँदै महेन्द्र राजमार्ग प्लस अरू राजमार्गमा पनि 7+10, 7+120, 7+140 भनेको त्यसरी चेनेज दिएको हुन्छ। त्यो भनेको यति किलोमिटर छ भनेको जिरो पोइन्टदेखि। अब आरएल अफ ग्राउन्ड लेभल कति दियो भन्दाखेरि 1197 यति यति दियो। अब डाउनवार्ड ग्रेड 1 इन 120 छ। From chainage 7+070 to 7+100 यतिसम्म चाहिँ हाम्रो डाउनवार्ड ग्रेडियन्ट छ, डाउनवार्ड ग्रेड छ। र हाम्रो अर्को रको चाहिँ कति छ भन्दाखेरि हेर्नु त 7.100 to 7+160सम्म भनेपछि यहाँदेखि यहाँसम्म छ। फेरि अपग्रेड अफ 1 इन 90को छ है। From chainage 7+160, 7+160देखि हाम्रो 7+190सम्म 1 इन 90 छ है। अरू भनेको 1 इन 120 छ। Assume formation level of chainage भनेको 7+160 मिटरमा चाहिँ 1197.50 मिटर छ है। यो चाहिँ हाम्रो आरएल हो, के को भन्दाखेरि फर्मेसन लेभलको है। कतिमा भन्दाखेरि 7+160मा। मैले के गरेँ भन्दाखेरि डाउनवार्ड ग्रेडियन्ट भनेको जहिले पनि माइनसमा हुन्छ, अपवार्ड ग्रेडियन्ट जहिले पनि प्लसमा हुन्छ। यो फर्मुला भनेको हामीलाई माथि के छ, 1 इन 120 छ, त्यही भएर मैले 1 डिभाइड बाई 120 इन्टु हाम्रो चेनेज भनेको यो 70 100 भनेको 30 मिटरको डिस्टेन्स छ, 100 130 भनेको 30 30 मिटरको चेनेजमा छ, त्यही भएर मैले इन्टु 30 गरेँ। यो हाम्रो डाउनर ग्रेडियन्ट चाहिँ हाम्रो 0.25 माइनसमा रहेछ र अपवार्ड ग्रेडियन्ट भनेको 1 इन 90 छ, 1 डिभाइड बाई 90 इन्टु 30, 30 भनेको हाम्रो के हो चेनेज 0.333 चाहिँ प्लसमा रहेछ। अब मैले हेर्नु त यो चेनेज जस्ताको तस्तै सारे, आरएल अफ ग्राउन्ड लेभल यो जस्ताको तस्तै सारे है। आरएल अफ फर्मेसन लेभल चाहिँ हामीलाई कतिको दिएको छ भन्नुहुन्छ भने हेर्नु त 7 प्लस 160 को हामीलाई कति दिएको छ, 7 प्लस 160 को हामीलाई क्वेसनमै दिएको छ। मैले मार्क पनि गरिदिन्छु। हेर्नु त यो क्वेसनमा कति दियो भन्दाखेरि हाम्रो यो चेनेजको फर्मेसन लेभल 1197.5 छ है। यदि त्यो छ भनेपछि हाम्रो हेर्नु त अब यहाँको आरएल कसरी निकाल्ने भन्दाखेरि मैले यो आरएल कसरी निकाल्छु भन्दाखेरि यो आरएल कसरी निकाल्ने भन्दाखेरि हेर्नु त 1197.50 हामीलाई कहाँ दिएको छ भन्दाखेरि 7 प्लस 160, 7 प्लस 160 मा छ। तर हाम्रो के छ भन्दाखेरि क्वेसनले के भन्यो, 1 इन 90 मा 7 160 देखि 7 प्लस 190 सम्म चाहिँ हाम्रो यति ग्रेडियन्ट छ भनेपछि यो प्लसमा छ। मैले योबाट यो के गर्छु भन्दाखेरि प्लस गर्छु। कति गर्छु भन्दाखेरि यो अपवार्ड ग्रेडियन्ट हो नि त, त्यही भएर 0.33 गर्छु भनेपछि 1197.833 यसरी आएको, बुझ्नुभयो नि होइन। अब मैले यसलाई रेफरेन्स लिन्छु है, यसलाई रेफरेन्स लिन्छु भने यो चेनेजमा हाम्रो कति छ, 1197.50 छ। 1197.50 छ भनेपछि अब यसमा हेर्नु त यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि 7 प्लस 07 टु 7 प्लस 100 सम्म हामीलाई हेर्नु त यो 100 देखि 130, 100 देखि 130 मा हाम्रो same remain level from remain same रहन्छ के, भनेको जस्ताको तस्तै रहन्छ। कतिदेखि भन्दाखेरि यो एरियामा योमा सेम छ, योमा चाहिँ सेम छ। सेम छ भन्नुको मतलब यो यसको आरएल कति छ, 1197.50, यसको आरएल पनि बराबर हुन्छ, यसको आरएल पनि बराबर हुन्छ। भनेपछि म अब जानु पर्यो अब 70मा, 7 प्लस 0 70मा यो भनेको 1197.5 हो भनेपछि हेर्नु त अब यसमा हामीलाई के भनेको छ भन्दाखेरि यसमा 0.070 टु 7 प्लस 100 मा हाम्रो माइनसमा छ, डाउनवार्ड ग्रेडियन्ट भनेको माइनस 0.25 गर्नु पर्यो। गर्दाखेरि 1197 पोइन्ट ए सरी यो भनेको यस्तो है, योबाट भयो हामी यता जाँदा चाहिँ प्लसमा हो है, यो माइनस भए पनि यता जाँदा प्लस हो, तर यता जाँदा त हामी त माइनस हो नि त, माइनस माइनस प्लस हुन्छ भनेपछि प्लस गर्नु पर्यो, प्लस 1197.75। यो अलिक बुझ्नु भएन जस्तो लाग्यो हाम्रो। सुन्नु त 7 प्लस 100 मा हाम्रो 1197.5 छ है। हाम्रो 7 प्लस 070 मा हाम्रो कति छ भन्दाखेरि 1100 सरी यसमा कति यो हामीलाई ग्रेडियन्ट दिएको छ 0.25 हुन्छ, केमा हुन्छ भन्दाखेरि माइनसमा। तर हाम्रो त अब के गर्छौँ भन्दाखेरि 1197.5 त योबाट हामीले राइट साइडतिर जसो 7 प्लस 130 होइन, 130 मा जाँदा पो हाम्रो माइनसमा हो त, तर यसमा भनेको त हामीले त यसबाट ब्याक आउँदा पो माइनस हो त, तर ब्याक आउँदा त प्लस हो नि त, भनेको योबाट जाँदाखेरि राइटबाट जाँदाखेरि प्लस, यो माइनस भए पनि प्लस हुन्थ्यो है। त्यही भएर हामीले हेर्नु त आरएल क्यालकुलेसन गर्दै गर्दै पछाडिबाट आइरहेको छौँ नि त, हामी अगाडि जाँदा चाहिँ प्लसै गर्नु पर्यो। अगाडि यदि हामीले यो दिएको थियो, योभन्दा अगाडि भने प्लस हुन्थ्यो, योभन्दा पछाडि छ भने माइनस भए पनि प्लस हुन्छ है, त्यही भएर प्लस भएको। अब डेप्थ अफ कटिङ र डेप्थ अफ फिलिङ हुन्छ। अब मैले यो माइनस यो गर्छु भने माइनसमा आउँछ भने कटिङमा लेख्ने र प्लसमा आउँछ भने फिलिङ लेख्ने। यो माइनस यो गरेँ मैले फिलिङ आयो, यो माइनस यो गरेँ कटिङ आयो, यो माइनस यो गरेँ फिलिङ आयो, यो माइनस यो गरेँ, यो माइनस यो गरेँ फिलिङ आयो प्लसमा, यो माइनस यो गरेँ प्लसमा आयो 1.733 आयो। अब मैले हेर्नु त अब यहाँ त दुई ठाउँमा आयो कि, यहाँ पनि आयो यहाँ पनि आयो भनेपछि यो एरियामा चाहिँ नो कटिङ नो फिलिङ हुन्छ है। मैले टाइप टूमा भनेको थिएँ। अब यो चेनेजमा लिएँ भन्दाखेरि यो चेनेजदेखि यो चेनेजसम्म लिएँ भने हेर्नु त यो हाम्रो टोटल भनेको 30 मिटर हो। यो भनेको एक्स माने मैले 0.15 भनेको यो फिलिङ हो, फिलिङ तलतिर यो फिलिङ हो है। कटिङ भनेको हाम्रो कति छ 0.7 छ है। मैले यो जुन सिमिलर ट्रायङ्गल युज गरेँ, यो 0.15 divide by x, 0.15 divide by x is equals to 0.7 divide by 30 minus x. यो क्यालकुलेसन गर्दाखेरि मैले एक्सको भ्यालु कति आयो 5.29 मिटर आयो। यो भनेको के रहेछ भन्दाखेरि 5.29 भनेको हाम्रो यो एरिया फिलिङ एरियामा पर्दो रहेछ। 5.29 meter length associated with filling area and अब हाम्रो 30 माइनस एक्स भनेको हाम्रो यो डिस्टेन्स हो। यो डिस्टेन्स भनेको 30 माइनस एक्स, 30 भनेको 30 माइनस एक्स भनेको यो माइनस 5.29 गर्दाखेरि 24.79 आउँछ। मैले यहाँ देखाइदिएको छु। भनेको यो भनेको कटिङ एरियामा पर्छ भनेर फेरि हामीले यो र यसको निकाल्नु पर्यो है, सेम गरेर 0.7 र 1.2 को। हेर्नु त मैले 0.7 र 1.2 को गरेँ, सेम सिमिलर ट्रायङ्गल युज गरेँ है। सिमिलर ट्रायङ्गल युज गर्दाखेरि मैले कति आयो भन्दाखेरि 0.7 डिभाइड बाई एक्स हो है। 0.7 divide by x, height divide by base, height divide by base, 30 minus x गर्दाखेरि 11.05। अब हाम्रो हेर्नु त 11.05 चाहिँ हाम्रो कटिङ एरियामा भयो। किन भन्दाखेरि यो कटिङ एरिया हो नि त, हाम्रो यो फर्मेसन लेभल हो। फेरि बुझ्नुहुन्न होला, फेरि यो भनेको फर्मेसन लेभल हो, यो फिलिङ एरिया हो, यो कटिङ एरिया हो, यो कटिङ एरिया हो। भनेपछि अब हेर्नु त 11.05 मिटर कटिङमा पर्यो र फिलिङमा कति पर्यो 18.95। हाम्रो यो टोटल गरेर हाम्रो 30 मिटर हो है। अब मैले केही गरिनँ, पहिले जस्तो सेम एउटा टेबल बनाएँ। चेनेज छ है, चेनेज भनेको हेर्नु त 7.070, फेरि अब 7 प्लस 75.29 मैले किन गरेँ भन्दाखेरि, किन गरेँ थाहा भयो? हेर्नु 7.07 छ, 7.07 छ, मैले त्यसमा प्लस हेर्नु त 5.29 भनेको त 7 पोइन्ट प्लस 07 छ, त्यसमा प्लस 5.29 मिटर त फिलिङ एरिया हो नि त, फिलिङ हो नि त। त्यही भएर 70मा मैले 5.29 जोडिदिएको, 7 प्लस 0.759, 7.29 है। यो चाहिँ हाम्रो अर्को चेन्जेस भयो के, फिलिङ र कटिङको क्वान्टिटी छ नि त, त्यही भएर मैले 75.29 मैले जोडेँ। फेरि 7 प्लस 100 भयो, 7 प्लस हाम्रो यो 111.05 किन भयो भन्दाखेरि हेर्नु त 11.05 छ, 100मा मैले फेरि 11.05 थपिदिएँ, प्लस गरेँ। त्यसो गर्दाखेरि हामीले 100.05 छ र हाम्रो यी 7 प्लस 130, 160, 190 त हाम्रो रेगुलर भइहाल्यो। अब हेर्नु त मैले कटिङको एरियालाई मैले जे येल्लोले डिनोट गरेको छु, यो भनेको सबै हाम्रो कटिङ हो।
डेप्थ अफ कटिङ हो है, यो डेप्थ अफ कटिङ हो। हेर्नु त, हाम्रो डेप्थ अफ फिलिङ भनेको 0.15 छ। यसमा हाम्रो नो कटिङ नो फिलिङ हुन्छ, त्यही भएर 0 भयो। 100मा 0.7 छ, यसमा पनि नो कटिङ नो फिलिङ हुन्छ, 0 भयो। अब हामीलाई यसमा 130, 160 र 190मा यो दियो। अब हामीले यो कसरी निकाल्छौँ भन्दाखेरि average cutting and filling depth कसरी निकाल्छौँ भन्दाखेरि यो प्लस यो गर्छौँ यो आउँछ है, यो प्लस यो डिभाइड बाई 2 गर्छौँ यो आउँछ, फेरि यो प्लस यो डिभाइड बाई 2 गर्छौँ यो आउँछ, फेरि यो प्लस यो डिभाइड बाई 2 गर्छौँ यो आउँछ, यो प्लस यो डिभाइड बाई 2 गर्छौँ यो आउँछ, र यो प्लस यो डिभाइड बाई 2 गर्छौँ यो आउँछ है। बुझ्नुभयो नि? यसरी आउँछ, यसरी आउँछ। अब यो बुझ्नु होला, बुझ्नुभयो होला है। यो आउँछ, माथिको चाहिँ केही पनि हुँदैन। अब एरिया अफ एभरेज एरिया हुन्छ, एभरेज एरिया डेप्थ एभरेज आयो भने कटिङ एरिया एन्ड फिलिङ आयो, बिडी प्लस एसडी स्क्वायर हो है। मैले जहिले पनि भनिरहेको छु बिडी प्लस एसडी स्क्वायर छ। अब हाम्रो चेन्ज हुने भनेको डेप्थ सेम हुन्छ है, बी पनि सेम हुन्छ, एस कटिङमा 1.5:1 छ भनेको एस भनेको 1.5 मिटर भयो कटिङको लागि हैन, कटिङको लागि यो भयो र फिलिङको लागि 2:1 छ, एस भनेको 2 भयो र यो भनेको हाम्रो फिलिङको लागि एसको भ्यालु हाम्रो कटिङको लागि 1.5 हुन्छ र फिलिङको लागि 2.1 2 हुन्छ, 2 हुन्छ है। 2 गर्दाखेरि निकाल्नुहुन्छ तपाईहरुले। हेर्नु त बी भनेको हाम्रो कति छ, 10 मिटर छ, इन्टु मैले एक्स ए बी इन्टु डी भनेको एक्स माने प्लस एस भनेको हाम्रो अहिले कटिङको लागि 1.5 छ, इन्टु डी भनेको हाम्रो एक्स छ। मैले कटिङको गर्दैछु है, डीको एक्स स्क्वायर। मैले क्याल्क गरेँ, कटिङ कहाँ कहाँ छ भन्दाखेरि 0.7 छ, 0.7 यो हेर्नु त 0.35, 0.35 गर्दाखेरि मेरो एरिया कति आयो, 3.68, 3.622 रहेछ, मैले 68 फेरि क्याल्क 0.35 गर्दा 3.68, 3.62 हालेको रहेछ, 3.68 रहेछ है। यो भनेको हाम्रो लेन्थ भयो हैन। लेन्थ कसरी निकाल्ने भन्दाखेरि यो माइनस यो गर्ने यो आउँछ हैन, यो माइनस यो गर्ने यो आउँछ, यो माइनस यो गर्ने यो आउँछ, यो माइनस यो गर्नु यो आउँछ। यदि यो झुक्किन्छ भने, नभए यो माइनस यो गर्नु यो आउँछ, यो आउँछ, यो माइनस यो गर्नु यो आउँछ है। अब क्वान्टिटी भनेको त अब तपाईँको यसमा दुईटा हुने भयो, कटिङ र फिलिङ। अलि देखिएन, गाह्रो छ भिडियो बनाउनु पनि। हेर्नु त क्वान्टिटी अफ अब हाम्रो कटिङ र फिलिङ हुन्छ है। यो भनेको हाम्रो कटिङ हो, यो इन्टु यो गर्दा यो फिलिङको मैले छुट्टै लेखिदिएको, यो इन्टु यो गर्दा यो आयो, यो इन्टु यो यो, यो इन्टु यो यो, यो इन्टु यो यो, यो इन्टु यो गर्नु होला। ए कटिङ एरिया कति रहेछ, ए सरी क्वान्टिटी 129.53 रहेछ र हाम्रो मिटर क्युब हो 860.65 भनेको हाम्रो फिलिङ रहेछ। Thank you for watching video and subscribe my YouTube channel Akash Magar. Thank you.